भने 4 दिन बाद शुद्ध हुन्छ। त्यही भएर चाहिँ हामी मिन्स भएको बेलामा चाहिँ 4 दिन पर बस्नुको अर्थ त्यो है। एक दिन अरुन्धती ऋषि थिए, यसैपूर्वक आनन्दपूर्वक तपस्या गरे पूजा गरेका थिए। त्यतिखेर भगवान् प्रभु एक दिन को आइपुग्नु भने त्यो एउटा अप्सरा, जस्तै तपाईँहरू आज सबैजना आउनुभएको छ नि पूजा गर्न, यस्तै प्रकारले आइपुग्नुभयो। उहाँ आएपछि के गर्नुभयो? आज उहाँको तपस्या देखेर भङ्ग गर्न के गर्नु पर्यो भनेर चाहिँ उहाँले हातको चुरा बजाइदिनु भयो, खुट्टाको पाउजो छमछम बजाइदिनु भयो। त्यो बजाइदिएपछि ऋषिले के भन्नु भने म तपाईँलाई 3वटा श्राप दिन्छु। के श्राप दिन्छु भने एउटा तपाईँ जति जेसुकै भए पनि एउटा रजस्वला हुनुपर्छ, एउटा तपाईँ के हुनुपर्छ गर्भवती हुनुपर्छ, एउटा के हुनुपर्छ सहन सीता हुनुपर्छ, सहनु पर्यो। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, जति जेसुकै भए पनि नारी जाति सहनुपर्छ भने जस्तै भगवान् प्रभु जस घरमा तुलसीका मुठ हुन्छ, जस घरमा भगवान्को पूजा हुन्छ, जहाँ नारी जाति हँसिरा हुन्छन् त्यस घरमा भगवान् प्रभु लक्ष्मी वास गरेका हुन्छन्। जस घरमा तुलसीका मुठ हुँदैन, जहाँ भगवान्को पूजा गरिएन, जहाँ बढी रिस उठ्छ, रिसै हो सबको शत्रु, रिसै हो सबको लागि। मैले अस्ति भनेको थिएँ नि, कहिले घमण्ड नगर्नु, केमा नगर्नु रिस, कहिले पनि रूपमा घमण्डी नगर्नु, बलमा घमण्डी नगर्नु, धनमा घमण्डी कहिले नगर्नु, धन घमण्डी नगर्नु, बलको घमण्डी नगर्नु र रूपको घमण्ड कहिले पनि नगर्नु भनेर भन्नुभयो भगवान् प्रभु। त्यही कारणले गर्दाखेरि आज हामी अस्ति हामीले दर खायौँ। दर खाने भनेको भात र सुक्खा पछि द्वितीय दिन हो। पछि हामी पुलाउ र तरकारी खाएका हौँ, कसैले मांसाहारी खानुभयो होला भनेदेखि हामी दर खाने चाहिँ द्वितीय दिन दरै खायौँ। तृतीय दिन दिनभरि निराहार चाहिँ व्रत बस्यौँ। हामी निराहार व्रत बस्यौँ। हाम्रा श्रीमानहरू चाहिँ निराहाकार भएर चाहिँ घर आउनु होला, कोही कोही छ कि भनेदेखि निराहार भएर व्रत बस्यौँ। अनि अब के अरे तिजको दिन निराहार भएर व्रत बस्यौँ। हिजो गणेश चौथी दिन चाहिँ भगवान् गणेशको पूजा गऱ्यौँ, 21 लड्डु चढायौँ, गणेशको पूजा गऱ्यौँ, भगवान् प्रभुलाई गणेशको पूजा गरे हिजो एक छाक खानु पर्यो। आज सप्तऋषिको पूजा गर्न आँटेका छौँ। बिहान हामी गयौँ, गङ्गामा गयौँ, कोही रापती जानु होला, कोही कडाखोरा जानु होला, कोही नसकेदेखि गौँटे खोला जानु होला, कोही अब धारो वास्तवमा नुहाउनु भित्रै बसेर नुहाउनु होला, कसैले दतुन गर्नु होला, कसैले दतुन यति बोकेर गएर चाहिँ फालिदिनु भयो होला। अब त्यहाँ गएर तुलसी मोठको माटो 365 दत्युन दन्त लगाउनु दाँतमा त पर्यो, स्याम्पू लाउनु हुँदैन, साबुन लाउनु हुँदैन, अनि माटो लगाउनु पर्यो, गोबर लगाउनु पर्यो, सर्सुन लगाउनु पर्यो, हात्तीले कुचेको गोबर के अरे उसले घोडाले कुचेको तुलसी मोठको त्यहाँबाट अमरा फेदको माटो लगाएर नुहाउनु पर्यो। यस्ता नुहाएर पञ्चगव्य गहुँ खाएर शुद्ध भएर त्यहाँ गएर चाहिँ भगवान् प्रभुलाई पूजा परिक्रमा गरेर चाहिँ अनि घरमा आएर मध्याहमा सप्तऋषिको पूजा गरेपछि हामीले गरेका चाहिँ छुवाछुत गरेको पाप जति मुक्त हुन्छ। हामीले जे बेला पनि पाप गरेका हुन्छ नि त हो, रहेछ भएको बेला जहाँ छुवाछुत गरेका हुन्छौँ हामीले जानी नजानी, कसै जाने गरेका हुन्छ, कसै नजानी गरेका हुन्छ। कसैको श्रीमानले भन्छन् कि तेरो नाटक हो, त्यो नाटकलाई त जे गरे हुन्छ भन्छ नि हो भनेदेखि त्यसै कारणले गर्दाखेरि भगवान् प्रभु सधैँभरि गर्न पाइयोस्, यस्तै सुख शान्ति समृद्धि होस्, सौभाग्य वृद्धि होस्, रोग व्याध घटाओस् भने चाहिँ मेरा सप्तऋषि भगवान् प्रभु हामीले जाने नजानी त गरियो त पाप क्षमा तमा पाऊँ जय अम्बे माता। हे अरुन्धती सप्तऋषि भगवान् प्रभु हाम्रो मैले गरेको पाप मुक्त होस्, सुख शान्ति समृद्धि होस्, सौभाग्य वृद्धि होस् भनेर चाहिँ आज हामी नारी जातिले व्रत बस्नुपर्ने। अस्ति व्रत बसेको आज व्रत बसेको किनभने हामी सौभाग्य वृद्धि हुनको लागि, दुःखबाट पार हुनको लागि, सुख शान्ति समृद्धि हुनको लागि, हाम्रा पतिको आयु बढोस्, हाम्रा सन्तानको आयु बढोस्, हामी सौभाग्यवती हुन पाऊँ, हामी रूपवती सौभाग्यवती हुन पाऊँ, सधैँ सुख शान्ति समृद्धि होस् भनेर चाहिँ सधैँभरि यस्तै कपडा लगाएर पूजा गर्नुपर्छ। आज चाहिँ हामी रिटिक्क चिटिक्क 4 दिन चाहिँ हामी यस्ता महँगा महँगा साडी किनेर लगाएका छौँ। भोलिबाट त्यो साडी सब फालिदिएर चाहिँ अनि हाफ प्यान्ट कहाँ छ अनि टी सर्ट कहाँ छ खोज्छौँ, तर त्यो नगर्नु होला, सधैँ धोती चोली लगाएरै पूजा गर्नु लगाउनु होला भन्दै हे सप्तऋषि भगवान् प्रभु सधैँभरि हजुरकोमा पूजा गर्छु भने चाहिँ दुःख नाश होस्, सुख शान्ति होस्, सौभाग्य वृद्धि होस् भने चाहिँ सप्तऋषि देवताभ्यो नमो नमः। चाहिनु सप्तऋषि तरा ढौ त्यसरी ओम सप्तऋषि भगवान् प्रभु नारायण नमो।